कहिलेकाहीँ मनमा एउटा गहिरो प्रश्न उठ्छ, मैले कसैको नराम्रो गरेको छैन, सधैँ राम्रो सोचे, राम्रो गरेँ, तर पनि किन जीवनले मलाई नै बारम्बार दुःख दिन्छ? यो प्रश्न केवल तपाईँको मात्र होइन। यो प्रश्न हरेक असल मानिसको मनभित्र कतै न कतै लुकेको हुन्छ। असल मानिसहरू धेरै बोल्दैनन्। उनीहरू आफ्नो पीडा शब्दमा होइन, मौनतामा सहेर बाँचिरहेका हुन्छन्। बाहिरबाट हेर्दा उनीहरू ठिक देखिन्छन्, तर भित्र उनीहरूको मन अनेक पीडाले भरिएको हुन्छ। सधैँ असल मानिसहरूले नै किन धेरै दुःख पाउँछन्? यो संयोग होइन। यो जीवनको एउटा कठोर सत्य हो। असल मानिसले अरूलाई आफूभन्दा अगाडि राख्छन्। असल मानिसहरू सधैँ भन्छन्, म सहन्छु, तर अरूलाई दुःख नहोस्। मेरोभन्दा उनीहरू खुसी होउन्। उनीहरू आफ्नै खुसी त्यागेर अरूलाई खुसी दिन्छन्। तर जब उनीहरू थाक्छन्, उनीहरूको पीडा बुझ्ने कोही हुँदैन। असल मानिस चाँडै विश्वास गर्छन्। असल मानिसहरूको सबैभन्दा ठुलो कमजोरी नै विश्वास हो। उनीहरू सोच्दछन्, म जस्तो सोच्दैछु सबै त्यस्तै होलान्, तर संसार त्यस्तो हुँदैन। यहाँ विश्वास कमजोरी ठान्नेहरू धेरै छन्। जब विश्वास टुट्छ, असल मानिसको मन चिच्याउँदै चुपचाप टुट्छ। असल मानिसहरू बोल्दै होइन, सहँदै लड्छन्। नराम्रो मानिसहरू हल्ला गर्छन्, झगडा गर्छन्, आरोप लगाउँछन्। तर असल मानिसहरू भन्छन्, छोडिदेऊ, विवाद नगरौँ, समयले सबै देखाउँछ। तर यही मौनता उनीहरूको सबैभन्दा ठुलो पीडा बन्छ। जीवनले बलियालाई नै बढी परीक्षा लिन्छ भनिन्छ। परीक्षा सधैँ सक्षमलाई नै दिइन्छ। असल मानिस कमजोर हुँदैनन्, उनीहरू भित्रबाट अत्यन्त बलिया हुन्छन्। त्यसैले जीवनले उनीहरूलाई बारम्बार जाँच गर्छ। असल मानिस बदला लिँदैनन्। उनीहरूसँग मौका हुन्छ, तर उनीहरू भन्छन्, म त्यस्तो बन्न चाहन्न। उनीहरू चोटलाई पनि मनमै दबाएर बस्छन्। त्यही कारण उनीहरूको दुःख अरूभन्दा गहिरो हुन्छ। अन्त्यमा एउटा कुरा याद राख्नुहोस्, असल मानिसको आँसु कहिल्यै व्यर्थ हुँदैन। आज तपाईँ रोइरहनु भएको छ भने भोलि यही सहनशीलता तपाईँको शक्ति बन्छ। जसले तपाईँलाई दुःख दियो, समयले उसलाई जवाफ दिनेछ। तपाईँले बदला लिनु पर्दैन। अन्तिम सन्देश, यदि तपाईँ पनि सधैँ राम्रो गरेर धेरै दुःख पाइरहेको महसुस गर्नुहुन्छ भने आफूलाई कमजोर नसम्झनुहोस्। तपाईँ असल हुनुहुन्छ, त्यसैले जीवनले तपाईँलाई परीक्षा राखेको हो। असल हिरा आगोमै चम्किन्छ। यदि यहाँसम्मको कुरा तपाईँको मनसँग कतै न कतै मिल्यो भने सायद तपाईँ पनि असल मानिस हुनुहुन्छ। र यदि तपाईँ असल हुनुहुन्छ भने कृपया आफूलाई बदल्ने कोसिस नगर्नुहोस्। यो संसारलाई अझै पनि तपाईँ जस्ता मानिसहरूको खाँचो छ। आज तपाईँ मौन हुनुहुन्छ, तर भोलि तपाईँको मौनले नै ठुलो आवाज बनाउनेछ।